अब नेक्स्ट रहेको छ हेभिसाइड पार्सियल फ्र्याक्सन। हामीले के त ल्याप्लेस ट्रान्सफर्मेसन गर्दाखेरि हेभिसाइड पार्सियल फ्र्याक्सनको कन्सेप्ट थाहा हुनुपर्छ। यसलाई थ्योरिटिकल्ली हेर्दाखेरि के त a differential equation of the general form कस्तो टर्ममा हुन्छ त A naught d power n, अब I variable छ भने I, voltage छ भने भी हुने भयो, बाई dt power an हुन्छ। त्यस्तै ए वान गर्दै गर्दै ए एन माइनस वानसम्म जान्छ, फर्स्ट डेरिभेटिभमा आएर झर्छ and an of that function हुन जान्छ। That is second डेरिभेटिभसम्म हाम्रो के हुन्छ त A naught d square I by dt square plus A one d I by dt plus A two I equals to zero, अथवा हाम्रो के त क्यू छ भने नन होमोजिनियसको भयो, जिरो छ भने होमोजिनियसको पार्ट हुने भयो, ठिक छ। यसरी रिप्रेजेन्ट गर्ने चलन छ। अब यसलाई फर्दर सल्भ गर्दाखेरि चाहिँ आइएसको टर्ममा लेख्न सक्छौँ, that is S डोमेनमा, अथवा त्यो एस डोमेनमा लेखेको आइएसलाई आई पनि लेख्न सक्छौँ। त्यो भन्नु भनेको ल्याप्लेस ट्रान्सफर्मेसन अफ यो राइट साइडमा भएको भिटी, अनि अगाडिबाट के त यो डिफ्रेन्सियल पार्टहरूबाट नेगेटिभ अनि इनिसियल कन्डिसनको पार्टहरू आएको हुन्छ। सो राइट साइडमा गयो भने के भयो त एड भयो, पोजिटिभ इनिसियल कन्डिसन्स हुने भयो, एन्ड होल डिभाइडेड बाई आईहरूलाई कमन लिएर आएको कोएफिसिएन्ट भनेको I A naught S power n plus A one S power n minus one गर्दै एएन माइनस वान एससम्म गएर एएनमा गएर टर्मिनेट हुन्छ। त्यसलाई हामीले पिएस बाई क्युएसमा सेपरेट गर्छौँ। यो पिएस भन्नु भनेको हाम्रो के भयो त न्युमेरेटर भयो, एन्ड क्युएस भन्नु भनेको हाम्रो के हो त डिनोमिनेटर भयो। अनि यसरी हामीले पी बाई क्यूको टर्ममा, फ्र्याक्सनको टर्ममा लेख्दाखेरि अलवेज के हेर्नुपर्छ त भन्दाखेरि order of QS should be greater than order of PS। भन्नाले suppose S by S square plus three S plus five यस्तो छ भने ठिक छ, बट एस क्युब भइदियो भन्नाले यसकै पावर बढी भइदियो भने यो चाहिँ हाम्रो डाइरेक्टली सोल्युसन निकाल्न गाह्रो हुन्छ। सो त्यसको लागि के गर्नुपर्छ त यो पिएसलाई पहिला क्युएसले डिभाइड गर्नुपर्छ, त्यसपछि हाम्रो के छ त रिमाइन्डर पार्टहरू आउँछ, हाम्रो क्वोसेन्ट पार्टहरू आउँछ, त्यसपछि हामीले पी वान बाई एसको टर्ममा एउटा नयाँ रिलेसन भेट्छौँ, that is यो डिभाइड गरिसकेपछि एउटा एसको टर्ममा आउला S by S square plus अनि अगाडितिर समथिङ कुनै भेरिएबलहरू आउला, त्यस्तो टर्ममा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैलाई यहाँनिर लेखेको छ पिएस बाई क्युएस के त if the condition is not fulfilled we divide the numerator by the denominator to obtain an expression in the form, यस्तो फर्ममा आउने गरी डिभाइड गर्छौँ, वेयर एम एन्ड एन भनेको के त order of the numerator and denominator respectively. त्यसपछि next we factor the denominator polynomials QS, त्यसलाई फ्याक्टराइज गर्नुपर्छ। अनि फ्याक्टराइज गरेपछि A naught times S minus S one times S minus S two times गर्दै गर्दै हाम्रो एस माइनस एसएनको टर्ममा रिप्रेजेन्ट गर्छौँ। अब प्रोडक्टलाई हाम्रो के त पाइले लेख्ने चलन छ, क्यापिटल पाइले रिप्रेजेन्ट गर्छौँ। समेसन समलाई समेसनले सिग्माले युज गरे जस्तै हाम्रो प्रोडक्टलाई के त हाम्रो पाइले रिप्लेस गर्न सक्छौँ हामीले। यसलाई के लेख्न सक्यौँ त यो ए नट कोएफिसिएन्टमा गयो, त्यस्तै एस माइनस एस वान हुँदै एस माइनस एसएन छ भने त्यसलाई एस माइनस एस जे राखौँ, वेयर जे भन्नु भनेको वानदेखि एनमा गएर एन्ड हुँदो रहेछ, ठिक छ। अब यति बुझिसकेपछि एक दुईवटा हामीले एक्जाम्पलहरू हेर्नतिर लागौँ। ल त्यसको लागि केस वान रहेछ। केस वान भनेको के भने त if the roots of the denominator are complex. अब कम्प्लेक्स रुट कसरी थाहा पाउँछौँ त हामीले क्यालकुलेटर युज गर्छौँ। भन्नाले सल्भ गरिसकेपछि आएको इक्वेसन यस्तो टर्ममा आएको छ भने त्यसलाई अब हामीले फर्दर कसरी क्यालकुलेट गर्छौँ त हाम्रो mode 5 equation x square plus bx plus c equals to zero टाइपमा जाउँ। कोएफिसिएन्ट कति छ त हामीले तल डिनोमिनेटरको मात्र हेर्ने है, न्युमिनेटरको हेर्नु पर्दैन। Coefficient 1 then 4 and 12, यसलाई सल्भ गऱ्यो भने what we get minus two plus minus root two j भनेर हामीले भेट्दो रहेछौँ। अब यस्तो केस आएपछि यसलाई सल्भ गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि आइएसलाई अब जस्ट I मात्र लेखे पनि हुन्छ, आइएसलाई आई पनि लेख्छौँ। 4 अपन यसलाई केले रिप्लेस गर्छौँ त भन्दाखेरि पर्फेक्ट स्क्वायरमा कन्भर्ट गरेर, भन्नाले यसलाई ए स्क्वायर जसरी मान्यौँ भने फोर एसलाई हामीले two into S times two लेख्न सक्छौँ। टु एबी भन्नु भनेको फोर एस जस्तो भयो। त्यस्तै यहाँबाट बी स्क्वायर भन्नु भनेको टू स्क्वायर हुने भयो।
त्यस्तै हाम्रो प्लस 12 फङ्सनमा एज it is, यो हामीले एक्स्ट्रा थपेको, त्यही भएर माइनस टू स्क्वायर भन्नु भनेको फोर गऱ्यौँ। यसलाई अन फर्दर सिम्प्लिफिकेसन के लेख्न सक्छौँ त? यो भनेको फर्मुलामा गयो, that is S plus टूको whole square लेख्न सक्छौँ। त्यस्तै प्लस 12 र माइनस फोर भन्नु भनेको के भयो त? प्लस एट हुन जान्छ। अब यहाँनिर हेर्दाखेरि यसलाई त फ्याक्टराइज गऱ्यौँ, बट यो टर्म र यो टर्ममा के कमन आउँछ त? आउँदैन। आउँदैन भनेपछि नेक्स्ट काम हामीले के गर्नुपर्छ त भन्दाखेरि फोर बाई एस प्लस टूको होल स्क्वायर प्लस यो एटलाई हामी रुट एटको होल स्क्वायर जसरी रिप्लेस गर्नुपर्ने हुन्छ। अब यति लेखिसकेपछि हामीले हाम्रो ल्याप्लेस ट्रान्सफर्मेसन टेबलको फर्मुला नम्बर 11 सम्झिनु पर्यो है त। फर्मुला नम्बर 11 ले के भन्छ त? If omega by S plus अल्फाको whole square plus omega square छ भने यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेपछि what we get in time domain? E power minus alpha t times sine omega t भनेर भेट्छौँ भनेको छ। सो यहाँनिर हाम्रो के छ त? अल्फा हेऱ्यो भने टू देखिरहेको छौँ एन्ड ओमेगा हेऱ्यौँ भने रुट एट देखिरहेको छौँ। त्यस्तै माथि पनि हामीले अब रुट एट एड गरौँ। के गरौँ त? रुट एट एड गरिसकेपछि, मल्टिप्लाई गरेपछि अब हाम्रो गोजीबाट राख्ने कुरा त आउँदैन। सो यसलाई के गर्नु पर्यो त? रुट एट बाई एटले मल्टिप्लाई गर्नु पर्यो। फोरलाई केले मल्टिप्लाई गर्नु पर्यो त? रुट एट बाई एटले। यसपछि के लेख्न सक्छौँ यसलाई? अब यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिने हो। इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि आइएसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्दा के हुने भयो त? I in time domain हुने भयो। त्यस्तै अब मलाई यो रुट एट चाहिरहेको छ न्युमेरेटरको भनेपछि कफिसियन्टमा भएको फोर बाई रुट एट हाम्रो एज it is कफिसियन्टमा जाने भयो। अब यसलाई के लेख्न सक्यौँ त? Four by root eight into root eight by S plus टूको whole square plus root एटको whole square. अब यसलाई यो फर्मुला नम्बर 11सँग कम्पेयर गऱ्यो भने के दिने भयो त? एक्सपोनेन्सियल पावर यहाँ प्लस छ भने माइनस टू टी हुने भयो। त्यस्तै नै यहाँ रुट एट हुँदाखेरि माथि पनि रुट एट आयो, कन्सट्यान्ट टर्म आयो भने त्यसले दिने ट्रिगोनोमेट्रिक रेसियो साइन हुने भयो, साइन रुट एट टी हुने भयो। भनेपछि यति पो हाम्रो टाइम डोमेनमा सोलुसन हुन जाँदो रहेछ, इफ के त रुट्स डिनोमिनेटर are complex भएको केसमा। त्यस्तै हाम्रो roots of the denominator complex भएकै बेलामा अब अलिकति फरक, माथि पनि न्युमिरेटरमा पनि एस आइदियो भने त्यो केसमा के गर्ने? यो केसमा पनि फर्स्ट स्टेप त के गर्ने हो? यसलाई फ्याक्टराइजै गर्ने हो। फ्याक्टराइज गर्दाखेरि कम्प्लिटली फ्याक्टराइज त हुँदैन, के आउँछ त? एस प्लस टूको होल स्क्वायर प्लस रुट एटको होल स्क्वायर आउँछ। यहाँसम्मको त हामीले स्टेप जानिसक्यौँ। यसपछि यहाँनिर हेर्दाखेरि के छ? तल पनि एस डोमेन छ, माथि पनि एस डोमेनको टर्ममा फङ्सन छ। भनेपछि माथि पनि हामीले यस्तो जस्ताको त्यस्तै कन्भर्ट गर्न सक्यौँ भने त्यसलाई हामीले फर्मुला नम्बर 12 युज गरेर कोसाइनको पार्टमा लेख्न सक्छौँ होला। फर्मुला नम्बर 12ले के भन्छ त? S plus alpha whole upon S plus अल्फाको whole square plus omega square छ भने यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि एक्सपोनेन्सियल पावर यहाँ प्लस हुँदाखेरि माइनस अल्फा टी, if यहाँनिर माइनस अल्फा यहाँनिर माइनस अल्फा हुन्थ्यो भने यहाँनिर पावर प्लस अल्फा टी हुन जान्थ्यो, अल्फा टी। अनि तल पनि एस माथि पनि एस डोमेन छ भने त्यसले दिने ट्रिगोनोमेट्रिक रेसियो भनेको कोसाइन पार्ट हुने भयो। यो युज गर्न सकिँदो रहेछ। सो अब यहाँ पनि न्युमेरेटरमा पार्टमा पनि एस छ भने तलको जसरी नै रिएरेन्ज गर्नु पर्यो। तल डिनोमिनेटरमा के छ? एस प्लस टूको होल स्क्वायर प्लस रुट एटको होल स्क्वायर छ भनेको माथिको एसलाई अब एस प्लस टूले हामीले रिप्लेस गर्छौँ। त्यसको कफिसियन्टमा फोर थियो। अब फोर भइसकेपछि यो पार्टमा हामीले एड भएको चिज थपेको कुराहरू घटाएर ठ्याक्कै यसरी फोर एस जसरी नै बनाउन सक्नुपर्छ। सो यसले के दिइरहेको छ त? फोर एस प्लस एट दिइरहेको छ भनेपछि माइनस एट गऱ्यो भने, यो फङ्सनमा माइनस एट गऱ्यो भने ठ्याक्क अगाडिको ओरिजिनल फङ्सन जसरी हामीले रिप्रेजेन्ट गर्न सक्दो रहेछौँ। यति भइसकेपछि हामीले टर्मलाई सेपरेट गर्छौँ, that is four S plus two whole upon S plus टूको whole square plus root एटको whole square एउटा हुने भयो। त्यस्तै minus eight upon S plus टूको whole square plus root एटको के त होल स्क्वायर आयो। अब यहाँनिर एस पार्ट आउँदाखेरि यसले कोसाइन दिन्छ भन्ने थाहा पाइसक्यौँ, अनि यहाँनिर कन्सट्यान्ट आउँदाखेरि के त यो पार्टले साइन पार्ट दिन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब यो एटलाई हामीले फर्दर के त root eight into root eight भनेर पनि लेख्न सक्छौँ। एक स्टेप मैले जम्प गरेँ। सो यहाँबाट अब हामीले लेख्न सक्ने भनेको यो फोर चाहिँ कफिसियन्टमा आउँछ एज it is four. अब यो एस प्लस ए को whole square plus omega square माथि के छ त एस प्लस ए छ भने यसलाई हामीले इको पावर माइनस टू टी कोसाइन रुट एट टीले रिप्रेजेन्ट गर्न सक्छौँ। त्यस्तै पछाडिको पार्टमा यो रुट एटलाई यता कोएफिसिएन्टमा ल्यायौँ भने यति पार्टले हाम्रो के दिन्छ त? एक्सपोनेन्सियल र साइन पार्ट दिन्छ। सो यसलाई हामीले लेख्न सक्छौँ कति त? Minus root eight exponential part minus two t, यहाँनिर अल्फाको भ्यालु कति छ त? माइनस टु टी छ। त्यस्तै यति पार्टले हामीलाई के दिने भयो त? साइन पार्ट दिने भयो। यहाँनिर साइन रुट एट टी हुने भयो हाम्रो कम्प्लिट सोलुसन के त? आइटीमा। यहाँ चाहिँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेको है त। यो स्टेप पछि हामीले इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेको। सो यो चाहिँ हाम्रो सोलुसन हुन जाँदो रहेछ। ठिक छ। अब अर्को टाइप्स रहेको छ if the roots of the denominator are real and unequal भन्नाले एउटा इक्जाम्पल लियौँ हामीले, four s by s square plus five s plus four छ भने। अब फर्स्ट काम हामीले के गर्छौँ त? हाम्रो क्यालकुलेटरमा लगेर कोएफिसिएन्टहरूलाई फिट गर्छौँ। ए को भ्यालु 1 छ, बी को भ्यालु 5 छ एन्ड सी को भ्यालु कति छ त? 4 छ। यसलाई सल्भ गर्दा एस वान हामीले माइनस वान भेट्छौँ, एस टू कति भेट्छौँ त? Minus four. S one minus one, S two भनेको कति त? Minus four. So यसलाई हामीले s minus S one times s minus S two जसरी यो तल डिनोमिनेटरलाई रिप्लेस गऱ्यौँ भने हामीले कति भेट्छौँ त? माथि न्युमिरेटरमा फोर एस, तल चाहिँ एस माइनस वानले माइनस माइनस वानले प्लस वान, त्यस्तै एस माइनस माइनस फोरले के दिन्छ त? एस प्लस फोर दिँदो रहेछ फ्याक्टराइज गरेपछि। अब यस्तो केसको सोलुसनमा हामीले के गर्छौँ त? एउटा अननोन कोएफिसिएन्टहरूको टर्ममा लेख्छौँ। That is एउटा यो होल टर्मलाई, यो फोरलाई एज it is coefficient राखेर गरे पनि भयो अथवा फोरलाई यही टर्मसँग राखेर गरे पनि हुन्छ। That is यो टर्मलाई ए बाई एस प्लस वानको टर्ममा सेपरेट गर्ने, त्यस्तै बी बाई एस प्लस टर्मको जसरी हामीले रिप्लेस गर्ने। अब हामीले निकाल्नु पर्छ के त? ए र बीको भ्यालु निकाल्नु पर्ने हुन्छ। अब ए फाइन्ड आउट गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि यो फङ्सन जे छ एज it is copy गर्छौँ, यो function as it is copy गर्छौँ। That is four s by s plus one times s plus four छ। अब एकचोटि के गर्छौँ, ए निकाल्नको लागि ए को डिभाइडिङ पार्टमा, डिनोमिनेटर पार्टमा के छ त? एस प्लस वान, यो एस प्लस वानले मल्टिप्लाई गर्छौँ अनि यो एस प्लस वानलाई इक्वल्स टु जिरो गरेर यसको भ्यालु कति भेट्छ त? Minus one. S equals to minus वानमा त्यो भ्यालु हामीले हेर्छौँ। यति गरेपछि यो x plus one s plus one काटिन्छ। अब यसको ठाउँमा माइनस वान राख्दाखेरि we get minus four upon minus one plus four, यो भन्नु भनेको माइनस फोर बाई थ्री। यो चाहिँ हाम्रो के भयो त? ए को भ्यालु आयो। ए को भ्यालु कति भेट्यौँ त? Minus four by three. त्यस्तै अर्को के निकाल्नु पर्यो त? बी को भ्यालु निकाल्नु पर्यो। बी को भ्यालु निकाल्नलाई हामीले के गर्न सक्यौँ त? यहाँनिर बी इक्वल्स टु कति लेख्छौँ? यो function as it is copy गर्छौँ। अब यो मल्टिप्लाइङ पार्टमा के राख्छौँ त? बी को डिनोमिनेटर पार्ट भन्नु भनेको एस प्लस फोर। यसलाई हामीले के लेख्न सक्यौँ त? Four s by s plus one into s plus four. यहाँ चाहिँ मल्टिप्लाई गर्नु पर्यो कतिले त? एस प्लस फोरले मल्टिप्लाई गर्छौँ। एन्ड कहाँनिर हेर्नु पर्यो त? S plus four equals to zero गर्दाखेरि यसको भ्यालु कति आउँछ त? Minus four. यसको भ्यालु माइनस फोरमा लगेर हामी हेर्छौँ। यहाँबाट s plus four s plus four cancel out हुन्छ। अब यसको ठाउँमा माइनस फोर राख्दाखेरि we get four minus four times four हुने भयो माथि। तल चाहिँ कति हुन्छ त भन्दाखेरि minus four plus one. So we get minus sixteen by minus three. यसलाई फर्दर सल्भ गऱ्यो भने कति आउँदो रहेछ त? Sixteen by three. यो के को भ्यालु भयो त? हाम्रो बी को भ्यालु। अब ए र बी को भ्यालु निकालिसकेपछि हामीले आई को रिलेसन लेख्न सक्छौँ। देयरफोर IS भन्नु भनेको, IS भनेको के थियो त? ए बाई एस प्लस वान र बी बाई यो। अब ए को ठाउँमा कति निकालेको छौँ त? Minus four by three. So minus four by three whole upon s plus one गरेर सेपरेट गर्छौँ। त्यस्तै बी भन्नु भनेको sixteen by three whole upon s plus four भनेर हामीले यसलाई सेपरेट गर्छौँ। ठिक छ। अब लास्ट काम हाम्रो के हुने भयो त? यसको taking inverse Laplace transform on both side. Both साइडमा इन्भर्स ल्याप्लेस लिइसकेपछि यो लेफ्ट ह्यान्ड साइडको आउटपुट के आउने भयो त? IT आउने भयो। अब राइट साइडमा हेरौँ। राइट साइडमा हेर्दाखेरि यो एउटा टर्म छ, यो एउटा सेपरेट टर्म छ। अल्सो तल हेर्दा यो डिनोमिनेटर पार्टमा के छ त? एस माइनस माइनस वान भन्नाले एस माइनस अल्फा जसरी देखेको छ, त्यस्तै यहाँ एस माइनस माइनस फोर गरेर यो पनि एस माइनस अल्फाको टर्ममा दिएको छ। एस माइनस अल्फा भन्नु भनेको हाम्रो के छ त? त्यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि एक्सपोनेन्सियल पार्ट जसरी कन्भर्ट हुने हो। भन्नाले ल्याप्लेस ट्रान्सफर्म अफ हाम्रो के थियो त? एक्सपोनेन्सियल पार्ट अफ एटीको ल्याप्लेस ट्रान्सफर्म के हुन्थ्यो त?
1 by s minus a हुन्थ्यो। भनेपछि यहाँनिर if S plus ए आउनु छ भने यहाँनिर के हुनु पर्यो त? Exponential part of minus at हुनु पर्दो रहेछ। यसलाई उल्टो तरिकाले लेख्दा inverse Laplace of 1 by s plus a भन्नु भनेको के लेख्न सक्छौँ त? हाम्रो टाइम डोमेनको function e power minus at भनेर लेख्न सक्छौँ। सो यसरी नै यहाँनिर हेर्दाखेरि यो पार्टलाई अगाडि कोएफिसिएन्टमा लेख्न सक्यौँ -4/3। अब 1 बाई एस प्लस वानलाई हामीले के लेख्न सक्छौँ त? एक्सपोनेन्सियल पार्ट अब माइनस कति हुने भयो त? यहाँनिर -1 दिने भयो। सो -1t हुने भयो। त्यस्तै 16/3 कोएफिसिएन्टमा आउँछ। यो पार्टले कति दिन्छ त? Exponential power minus 4t दिन्छ। This is our के त? Required solution. त्यस्तै थर्ड केसेस रहेको छ, if the denominator roots are real and unequal. अब रुट पत्ता लगाउनलाई हामी डाइरेक्टली क्यालकुलेटर युज गरिदिन्छौँ। कोएफिसिएन्ट राखौँ 1 अनि 12 एन्ड 36। यसलाई सल्भ गर्दा हाम्रो रुट के आयो त? -6 र -6, दुइटै भ्यालु कति आयो त? सेम आयो। दुइटै रुट्स S1 र S2 कति आउँदो रहेछ? -6 -6 आउँदो रहेछ। भनेपछि यसलाई फ्याक्टराइजेसनको टर्ममा लेख्दाखेरि के हुने भयो त? 4s by s minus six into s, sorry, s plus six into s plus six हुने भयो। किनभने रुट यति हो भनेपछि एस माइनस माइनस सिक्सले कति दिन्छ त? X plus six. यसलाई हामीले कसरी लेख्न सक्यौँ त? एस प्लस सिक्सको होल स्क्वायरको टर्ममा लेख्न सक्यौँ। केलाई त? आइएसलाई। अब यसलाई सल्भ गर्ने तरिका के छ त भन्दाखेरि यो IS as it is नै छ। अब यो होल स्क्वायरको टर्ममा छ भने ए बाई एकचोटि के लेख्छौँ त? एस प्लस सिक्स लेख्छौँ, एउटा रुट आउँछ। त्यस्तै फेरि बी बाई के गर्छौँ त? यसको कम्प्लिट एक पावरले बढाउँदै लैजान्छौँ, एक्स प्लस सिक्सको होल स्क्वायर लैजान्छौँ। त्यस्तै अर्को अहिलेको लागि भनिहालेँ मैले, जस्तै वान बाई एस प्लस थ्रीको होल पावर फोर हुन्थ्यो भने हामीले के गर्थ्यौँ? यसलाई सेपरेट गर्दा ए बाई एस प्लस थ्री, त्यस्तै बी बाई एस प्लस थ्रीको whole square plus c by s plus थ्रीको whole power three, त्यस्तै डी बाई एस प्लस के छ त थ्रीको पावर फोर, यसरी लगेर हाम्रो पावर फोरमा टर्मिनेट गर्ने गर्थ्यौँ। एन्ड सोलुसन निकाल्ने बेलामा फेरि हाइएस्ट पावरकोबाट घट्दै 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 हामी आउने चलन छ है त। अब हामी ओरिजिनल क्वेसनमै फर्क्यौँ। यहाँ अब के हुने भयो त? पहिला ए को भ्यालु निकाल्छौँ कि बीको? पहिला हामी बीको भ्यालु निकाल्छौँ। अब बीको भ्यालु निकाल्दाखेरि के हुने भयो त भन्दाखेरि हाम्रो ओरिजिनल फङ्सन के छ एज it is copy गरौँ, that is 4s by s plus सिक्सको whole square. त्यति भइसकेपछि यो बीमा भएको त्यसको डिनोमिनेटर पार्टले मल्टिप्लाई गर्छौँ, that is S plus सिक्सको होल स्क्वायरले यसलाई मल्टिप्लाई गर्छौँ। एन्ड एस इक्वल्स टु कहाँ हेर्नु पर्यो? एस प्लस सिक्सको whole square equals to zero गर्दाखेरि s plus six equal to zero, that gives s equals to minus six. S equals to minus सिक्समा हामीले त्यसको सोलुसन हेर्नुपर्ने भयो। अब यसलाई सल्भ गर्दाखेरि यसले यसलाई चैट पार्यो, सो फोर टाइम्स माइनस सिक्स, यसले कति दियो त? बीको भ्यालु -24 दियो। त्यसपछि हाम्रो अब ए को भ्यालु निकाल्नु पर्ने हुन्छ। ए को भ्यालु निकाल्दाखेरि यही प्रोसेसले हाम्रो फेरि निस्किँदैन, not defined value आउँछ। यसको गर्ने तरिका छुट्टै छ है त। के गर्नुपर्छ त भन्दाखेरि कोएफिसिएन्टमा हाम्रो कति आउनुपर्छ भन्दाखेरि वान बाई यो कति छ त? हाइएस्ट डिग्री कति छ यसको? टू। भनेपछि ए भ्यालु ल्याउँदाखेरि टू माइनस वान फ्याक्टोरियल गर्छौँ। त्यसपछि derivative with respect to ds गर्छौँ। विथ रेस्पेक्ट टु डिएस कसको त भन्दाखेरि हाम्रो ओरिजिनल फङ्सन कति थियो? Four s by s plus सिक्सको whole square times त्यससँग के छ त? यही ए को भ्यालु भन्नु भनेको के छ त? ए को अन्डरमा भएको भन्नु अथवा बी को अन्डरमा भएको एक्चुअल भ्यालु कति छ त? एक्स प्लस सिक्सको होल स्क्वायर गर्छौँ। अनि त्यसपछि कहाँनिर हेर्नु पर्यो त यसको value? S equals to minus सिक्समै हेर्नु पर्यो। अब यो अगाडिको पार्टले यो वान बाई वान फ्याक्टरले कति दिन्छ त? One by one, that is one. त्यसपछि यो पार्ट यो पार्ट क्यान्सल आउट हुन्छ। Derivative of four s with respect to s गऱ्यो भने हामीले के भेट्छौँ त? फोर मात्र भेट्छौँ। फोरको value s equals to minus सिक्समा हेर्नु भनेको that is four नै हुन जानुभयो। सो ए को भ्यालु हामीले कति भेट्दो रहेछौँ त? फोर भेट्यौँ। अब ए र बी दुइटै भेटिसकेपछि हामीले देयरफोर आइएसको भ्यालु के लेख्न सक्छौँ त? ए भन्नु भनेको four by s plus six, त्यस्तै बी भन्नु भनेको -24 by s plus सिक्सको होल स्क्वायर। अब यसको के लिनु पर्यो त? Inverse Laplace transform on both side. Left hand साइडको के हुने भयो त? IT हुने भयो। फोर कोएफिसिएन्टमा जान्छ। फोर कोएफिसिएन्टमा गइसकेपछि one by s plus six मात्र रहन गयो। त्यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि कति हुने भयो त? एक्सपोनेन्सियल -60 रहने भयो। त्यस्तै -24 कोएफिसिएन्टमा जान्छ, 1 बाई एस प्लस सिक्सको होल स्क्वायर भन्नु भनेको के हुन जान्छ त भन्दाखेरि t times exponential power -60 हुन जान्छ। यो चाहिँ के भयो त हाम्रो कम्प्लिट सोल्युसन। अब यसकै हाम्रो फोर्थ केस रहेको छ, if the roots of the denominator are mixed भन्नाले यहाँनिर एउटा रुट दियो एस प्लस फोर, अर्को के दियो त होल पावरको टर्ममा। यो चाहिँ हाम्रो एक्जाम्पल वान छ। यस्तै अर्को एउटा अझ एउटा एक्जाम्पल पनि हामीले लिन्छौँ। अब यस्तो केसमा हामीले के गर्छौँ त भन्दाखेरि a by s plus four त एज it is राख्छौँ। त्यस्तै बी बाई के गर्छौँ त यसको लोएस्ट पावरबाट अगाडि बढ्दै जान्छौँ, एस प्लस वान राख्छौँ। त्यस्तै सी बाई लेख्नुपर्ने हो, बट हामीले सीलाई लेख्दैनौँ कि डी लेख्छौँ। किन भन्दाखेरि हाम्रो एलसिआर सर्किटमा सी भनेको फेरि के त क्यापेसिटर भनेर हामीले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ। सो यहाँनिर कन्फ्युजन नहोस् भनेर सी लेख्दैनौँ, सिधै सीलाई स्किप गरेर डी लेख्छौँ। That is d by one s plus वानको whole square, then e by के हुने भयो त एस प्लस वानको होल क्युब हुने भयो। त्यही होल क्युब टर्ममा गएर हामीले टर्मिनेट गर्छौँ। यति भइसकेपछि ए त इन्डिपेन्डेन्ट रुट छ, एस प्लस फोर छ, डाइरेक्टली निकाल्न सक्छौँ। बट बी, डी र ईमा हेर्दाखेरि के त all roots are depending on s plus वानको होल क्युब हो नि। यो रुट पनि यसको ओरिजिनल यही हो, यसको पनि ओरिजिनल रुट भन्नु भनेको त यही हो। सो स्टार्टिङ के त हाइएस्ट डिग्रीबाट गरेर डी ई निकाल्छौँ, then D निकाल्छौँ एन्ड बी निकालेर हामीले भ्यालु पुट गर्छौँ। ल अगाडि बढौँ। ए को भ्यालु निकाल्नलाई के त original function s by s plus four into s plus वानको होल क्युब, त्यस्तै त्यसलाई मल्टिप्लाई गर्नुपर्ने कसले त एमा भएको डिनोमिनेटर भनेको एस प्लस फोरले मल्टिप्लाई गर्यो भने हामीले के भेट्छौँ, अनि त्यो कहाँ हेर्नु पर्यो त s plus four equals to zero गर्दाखेरि यसको भ्यालु माइनस फोरमा गएर। So s plus four s plus four cancels out, what we get is minus four by minus four plus वानको whole cube. So we get minus four by minus थ्रीको whole cube gives minus 27, त्यो भन्नु भनेको फोर बाई 27। ए को भ्यालु हामीले फोर बाई 27 भेट्छौँ। अब बी, डी र ईमा सबसे पहिला निकाल्ने भनेको कसको त ई को भ्यालु। ई को भ्यालु निकाल्दाखेरि as it is original function लेख्छौँ, s by s plus four s plus वानको होल क्युब टाइम्स ईमा भएको डिनोमिनेटर कति त एस प्लस वानको होल क्युबले मल्टिप्लाई गर्छौँ। चेक गर्ने कहाँ त एस इक्वल्स टु माइनस वानमा, भनेको यो कसरी आएको त एस प्लस वानको whole cube equals to zero गर्छौँ, that is s plus one equals to zero, s equals to minus one आएको हो नि त। एस प्लस वानको होल क्युब भन्नु भनेको s plus one into s plus one into s plus one equals to zero भएको खासमा। सो यसमाको आइदर अर गर्दाखेरि एउटै नै आउँछ, s equals to minus one. अब फर्दर हामीले के गर्न सक्यौँ त this term cancels out this term. अब यसको ठाउँमा माइनस वान राखी हेर्दा कति भेट्छौँ त minus one plus four. So we get बीको sorry eco value minus one by three. यति भइसकेपछि ई निकालिसकेपछि नेक्स्ट काम हाम्रो के निकाल्ने हो त डी निकाल्ने। डी इक्वल्स टु के त अब डेरिभेटिभ गर्नुपर्छ, डेरिभेटिभ डी बाई डिएस गर्छौँ अनि कोएफिसिएन्टमा यहाँ वान बाई कति राख्छौँ त्यो हेर्ने। अब यसको हाइएस्ट पावर कति छ त थ्री, सो थ्री माइनस यसको हाइएस्ट डीमा भएको डिनोमिनेटरको हाइएस्ट पावर कति छ त टू, थ्री माइनस टूको होल फ्याक्टोरियल गर्छौँ अनि थ्री माइनस टू भनेको वान, त्यही हो। यहाँनिर के त फर्स्ट डेरिभेटिभ निकाल्नु पर्दो रहेछ, कसको त original function s by s plus four into s plus one as it is छ, त्यसलाई मल्टिप्लाई गर्नु पर्यो। अब के त डीको डिनोमिनेटरले हो होइन, यसको ओरिजिनल डिनोमिनेटर त के हो एस प्लस वानको होल क्युब नै हो नि। सो एस प्लस वानको होल क्युबले मल्टिप्लाई गर्छौँ अनि कहाँनिर चेक गर्छौँ त एस इक्वल्स टु माइनस वानमा चेक गर्छौँ। Again this term cancels out this term भनेपछि अब derivative of s by s plus four आयो भन्नाले derivative of u times v by dx जस्तो टर्ममा गयो, you into भीको फर्मुला लाग्ने भयो। त्यति अप्लाई गरेपछि what we get is one by three minus two factorial भन्नु भनेको कति हो त वान फ्याक्टोरियल। You by भीको फर्मुला लगाउँदाखेरि के भेट्छौँ त तल भी स्क्वायर भन्नु भनेको एस प्लस फोरको होल स्क्वायर अनि एस प्लस फोर भीलाई एज it is राख्यौँ भने यसको डेरिभेटिभले वान दिन्छ, त्यस्तै यसलाई एज it is राखेर एस प्लस फोरलाई डेरिभेटिभ गर्ने भने what we get is one plus zero. Check गर्नु पऱ्यो कहाँ त एस इक्वल्स टु माइनस वानमा। अब value put answer लुट वान बाई वान फ्याक्टोरियल भन्नु भनेको वान, वान कोएफिसिएन्टमा लेखे पनि भयो नलेखे पनि भयो। This gives यहाँनिर के त? S plus four minus s upon s plus फोरको कति त? होल स्क्वायर छ s equals to minus वानमा। So s s cancel out, बाँकी रहेको के हुँदो रहेछ त? Four by S plus फोरको whole square. अब यसको ठाउँमा माइनस वानले रिप्लेस गऱ्यौँ भने माइनस वान प्लस फोरको whole square, this gives four by nine। हाम्रो डी भन्ने कन्सट्यान्टको भ्यालु कति हुँदो रहेछ त? नाइन। त्यस्तै नेक्स्ट पार्ट भनेको बी निकाल्नु पर्यो। अब एक स्टेप अगाडि बढ्नु पर्यो। सो बी इक्वल्स टु के हुने भयो त? वान बाई हाइएस्ट पावर कति छ? थ्री, माइनस बीमा भएको डिनोमिनेटरको हाइएस्ट पावर कति छ? वान, यसको हो फ्याक्टोरियल। त्यसपछि डेरिभेटिभमा के त? Three minus one gives two भन्नाले सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्दो रहेछ। कसको त? Original function s by s plus four into s plus वानको होल क्युब। एन्ड यसमा मल्टिप्लाई गर्नु पऱ्यो कसले? बीको हाम्रो डिनोमिनेटरले हो त? होइन, ओरिजिनल भन्नु भनेको इको denominator, that is s plus वानको होल क्युब। अनि चेक गर्नु पऱ्यो कहाँ त? एस इक्वल्स टु माइनस वानमै। So this term cancels this terms। अब के आयो त? Second derivative of s by s plus four। अगाडिको टर्म कति त? वान बाई टू फ्याक्टोरियल हुने भयो। त्यस्तै यो भन्नु भनेको फर्स्ट डेरिभेटिभलाई फेरि डेरिभेटिभ गर्नु हो नि त, d by ds into d by ds s by s plus four हो। कहाँ चेक गर्नु पऱ्यो त? एस इक्वल्स टु माइनस वानमा। अब यति पार्ट भनेको त हामीले क्यालकुलेट गरेर निकालिसकेको छौँ, that is कति त? फोर बाई एस प्लस फोरको होल स्क्वायर भनेर यहाँ अगाडि हामीले निकालिसकेका छौँ। अब त्यही रिप्लेस, सो डाइरेक्टली यहाँनिर हामीले के लेख्न सक्छौँ त भन्दाखेरि फोर बाई एस प्लस फोरको होल स्क्वायर। अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ। वान बाई टू फ्याक्टोरियल भन्नु भनेको वान बाई टू हो। एन्ड अब डेरिभेटिभ अफ यहाँ फोर भनेको त कन्सट्यान्ट आयो भनेपछि फोर कन्सट्यान्टलाई अगाडि लिएर जान सकिन्छ। यसलाई पावरमा लिएर गयो भने माथि एस प्लस फोरको पावर के त? माइनस टू लेख्न सक्छौँ। सो त्यसको पावर रुल लगाउँदाखेरि minus two goes on multiplying on coefficient। त्यसपछि एस प्लस फोरको पावर माइनस टू माइनस वानले गिभ्स कति त? Minus three. Check कहाँ गर्नु पऱ्यो त? एस इक्वल्स टु माइनस वानमा। अब फर्दर यसलाई के लेख्न सकियो त? One by two as it is। त्यस्तै फोर टाइम्स टू भन्नु भनेको माइनस एट छँदैछ। अब पावर माइनसलाई तल रेसिप्रोकल लेख्यो भने के हुने भयो त? एस प्लस फोरको होल क्युब हुने भयो। कहाँ चेक गर्नु पऱ्यो? एस इक्वल्स टु माइनस वानमा। टू फोर जा एट, क्यान्सल आउट गरेपछि what we get? Minus four times one by, अब यसको भ्यालु राखौँ, माइनस वान प्लस फोरको पावर थ्री। यसलाई फर्दर सल्भ गर्दा कति भेट्छौँ त? Minus four by three cube भन्नु भनेको 27। सो बीको पनि हामीले भ्यालु निकाल्यौँ। यो रिलेसनबाट ए को, बीको, डीको, इको चारवटै कोफिसियन्टको हाम्रो भ्यालु निस्किसक्यो। यति भ्यालु निस्किसकेपछि देयरफोर IS भनेर हामीले के लेख्न सक्यौँ त? ए को ठाउँमा four by 27 whole upon s plus four, त्यस्तै बीको ठाउँमा minus four by 27 whole upon s plus one। त्यस्तै अब सी होइन, सी भनेको क्यापेसिटर भन्छौँ, त्यही भएर डी रिप्रेजेन्ट गरेको थियौँ। डीको ठाउँमा कति त? Four by nine whole upon s plus वानको होल स्क्वायर। त्यस्तै ई भन्नु भनेको हामीले कति निकालेको थियौँ त? Minus one by three whole upon s plus वानको होल क्युब हुने भयो। अब नेक्स्ट काम के हुन्छ त? Taking inverse Laplace transform on both sides। Both साइडमा हामीले अब इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लियौँ भने अगाडि के हुने भयो त? टाइम डोमेनमा जाने भयो IT. अब यो फर्स्ट टर्मले के दिन्छ त? Four by 27 as it is exponential minus four t दिन्छ। त्यस्तै सेकेन्ड टर्मले दिन्छ, सरी, कफिसियन्ट अब माइनस फोर बाई 27 हुने भयो, एक्सपोनेन्सियल माइनस वान टी भन्नु र टी भन्नु एउटै भयो। Again four by nine as it is। अब यहाँ पावर आयो, पावर आएपछि के गर्छौँ? टीको power two minus one by two minus one factorial exponential minus t हुने भयो। त्यस्तै थर्ड टर्ममा के हुने भयो त? माइनस वान बाई थ्री टीको पावर थ्री माइनस वान बाई कति त? Three minus one whole factorial exponential minus t हुने भयो। यसलाई फर्दर सिम्प्लिफाई गरेपछि IT equals to four by 27 exponential minus t minus four by 27 exponential minus t plus four by nine, यसलाई सल्भ गऱ्यो भने टी भेट्छौँ, एक्सपोनेन्सियल माइनस टी। त्यस्तै यसलाई फ्याक्टोरियल टर्म सल्भ गऱ्यो भने वान बाई सिक्स भेट्छौँ, टीको power two exponential minus t हुँदो रहेछ। This is our के त? Required complete solution.
त्यस्तै हाम्रो फोर्थ टाइपमै if the roots of denominator are mixed, mixed root भएको एक्जाम्पल 2 हेरौँ है त। यहाँ चाहिँ के छ त भन्दाखेरि 4s by s plus 1 times s square plus 4s plus 12 भन्यो। अब यो s square plus 4s plus 12लाई त हामीले टाइप वानमा हेर्दाखेरि कम्प्लिटली यसलाई फ्याक्टराइज गर्न सकेको थियौँ त? थिएनौँ नि। कस्तो आएको थियो त भन्दाखेरि पर्फेक्ट स्क्वायर एस प्लस टूको होल स्क्वायर, त्यस्तै प्लस रुट एटको होल स्क्वायर जसरी कन्भर्ट भएको थियो भन्नाले यहाँबाट हाम्रो फ्याक्टर निस्केको थिएन। सो यस्तो केसमा हामीले के गर्नुपर्छ? Let's see. यस्तो केसमा हामीले अगाडि त एलाई हेर्न सक्यौँ, किनभने एस प्लस वान छ। एस प्लस वानसँगको कोएफिसिएन्ट भनेको अननोन भ्यालु हामीले ए लेख्न पायौँ। बट यो तल जुन छ s square plus 4s plus 12 छ, यसलाई के त हामीले बी मात्र होइन कि बिएस प्लस डी लेख्छौँ। अगेन फेरि हामीले बिएस प्लस सी किन नलेखेको भन्दाखेरि सीको रिप्रेजेन्टेसन, सी भनेको हाम्रो के त क्यापासिटरको रिप्रेजेन्टेसन इन एलसिआर सर्किट लेख्छौँ। सो हामीले बिएस प्लस सी नलेखेर यहाँनिर बिएस प्लस डी लेख्छौँ। अब न्युमेरिकल पार्टमा फर्दर हामीले यो टर्म र फेरि यो टर्मलाई सेपरेट गरेर निकाले पनि हुन्छ, अथवा अहिले यहाँनिर थ्योरी पार्टमा हेर्दाखेरि एज it is यसरी नै हेर्दै जाउँ है त। अब यसलाई फर्दर सल्भ गर्दाखेरि के लेख्न सक्छौँ त? A by s plus one plus BS plus D by, यसलाई हामीले होल स्क्वायरको टर्ममा लेख्दा के लेखेका थियौँ त? एस प्लस टूको होल स्क्वायर प्लस रुट एटको होल स्क्वायर हामीले भेटेको थियौँ। अहिले चाहिँ डाइरेक्टली लेखेको है त, टाइम बचाउनको लागि, होइन भने एक्जाममा त स्टेप बाई स्टेप नै गर्ने। त्यस्तै a by s plus one त एज it is नै रह्यो हाम्रो। बट अब यहाँ के छ, डिनोमिनेटरमा एस प्लस टूको होल स्क्वायर प्लस रुट एटको होल स्क्वायर आयो भने यसलाई हामीले केसँग कम्पेयर गर्छौँ त? एस प्लस अल्फाको होल स्क्वायर प्लस ओमेगाको होल स्क्वायरसँग कम्पेयर गर्छौँ। अब त्यसपछि न्युमेरेटर पार्टमा हेर्छौँ। न्युमेरेटर पार्टमा कन्सट्यान्ट मात्र छ कि कन्सट्यान्टसँग एस पनि छ? एस पनि छ भनेपछि हामीले यसको टर्ममा एडजस्ट गर्छौँ, that is S plus टूमा adjust गर्छौँ। अब कोएफिसिएन्ट कति थियो? बी थियो भनेपछि बीले मल्टिप्लाई गर्छौँ, plus D as it is छँदैछ। बट अब हामीले यहाँनिर के त प्लस टू एड गरेपछि टू बी थपिन गयो, थपिएको चिजलाई हामीले के त घटाउनु पनि पर्यो। अब नेक्स्ट काम हाम्रो के हुने भयो त? अब यसलाई फेरि सेपरेट गर्नु पर्यो। अब सेपरेट गर्दाखेरि यसलाई हामीले कति लेख्न सक्छौँ त? A by s plus one त एज it is छँदैछ। अब बी कोएफिसिएन्टमा राखेर s plus two whole upon s plus टूको whole square plus root एटको whole square लेख्न सकियो। त्यस्तै डी माइनस ट्वाइस बीलाई एक ठाउँमा कोएफिसिएन्टमा राखियो भने तल हामीले कति लेख्न सक्छौँ? एस प्लस टूको होल स्क्वायर प्लस रुट एटको होल स्क्वायर। अब माथि कति बच्यो त? वान। वान भनेको कति हो त? कन्सट्यान्ट हो। अब कन्सट्यान्ट छ भने हामीले ओमेगा पार्टलाई एडजस्ट गर्छौँ। भन्नु भनेको रुट एट बाई रुट एटले हामीले त्यहाँनिर मल्टिप्लाई गर्नु पर्यो। यति गरिसकेपछि यो राइट साइडको पार्टले एक्सपोनेन्सियल र साइनको टर्ममा देला, यो पार्टले के त एक्सपोनेन्सियल र कोसाइनको पार्टमा देला। यो रिलेसनलाई अर्को पेजमा कपी गरौँ। अब यति भइसकेपछि लास्ट स्टेप भनेको के हो त? Taking inverse Laplace transform on both side. यहाँ हाम्रो लेफ्ट साइडमा के आउने भयो त? टाइम डोमेनमा जाने भयो, IT हुने भयो। ए कोएफिसिएन्टमा रहन्छ, एक्सपोनेन्सियल माइनस टी दिने भयो। त्यस्तै बी कोएफिसिएन्टमा रहन्छ। अब के आउँछ त भन्दाखेरि एक्सपोनेन्सियल माइनस टु टी, यहाँबाट माइनस टु टी आउने भयो। त्यस्तै माथि यसकै डोमेन छ भने हाम्रो के त कोसाइन पार्टमा आउने भयो, कोसाइन ओमेगा, ओमेगा आउनु भनेको रुट एट टी। त्यस्तै डी माइनस ट्वाइस बी त एज it is थियो। अब यहाँनिरको यो वान बाई रुट एटलाई अगाडि कोएफिसिएन्टमा लगेर राख्छु, वान बाई रुट एट हुने भयो। अब यतिको root eight upon s plus टूको whole square by root एटको whole स्क्वायरले के दिन्छ त? एक्सपोनेन्सियल र साइन भन्नाले exponential minus two t and कति त साइन रुट एट टी दिन्छ। यो हाम्रो के हुने भयो त? Complete solution. ल, यति भइसकेपछि अब हामी न्युमेरिकल गर्नको लागि रेडी छौँ भन्ने हामी बुझ्छौँ। अल्सो न्युमेरिकल अगाडि हामी अलिकति थ्योरी पार्टहरू पनि डिस्कस गर्छौँ। ओके, अहिलेलाई यति नै।